नमस्कार। भक्तपुर जिल्लामा अवस्थित यस परदेशी भीमसेन मन्दिरमा यहाँहरूलाई स्वागत छ। स्वदेशबाट परदेशमा रोजगारी, शिक्षा अन्य विविध कारणले विदेशमा गएर बसोबास गर्ने आफन्तहरूको कल्याण होस्, सफलता मिलोस् भनेर यस परदेशी भीमसेन मन्दिरमा आएर पूजा गर्ने परम्परा अत्यधिक मात्रामा रहेको छ। जय परदेशी भीमसेन। अर्कोतर्फ दोलखाको भीमसेन यात्राको क्रममा यस ठाउँमा एक दिन बास बसेको, त्यो बेलामा 2200 2400 राज्य भएको हुँदा दोलखाबाट यस ठाउँमा आएर बस्दा यसलाई परदेश भनेर पनि मानिएको भन्ने किंवदन्तीमा सुन्नमा आयो। अझै साँचो कुरा त मलाई त्यति थाहा भएन, थाहा हुनेहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला। यी भीमसेनको मन्दिरको दृश्यहरू। मन्दिरको उत्तर दिशाबाट मन्दिरलाई हेर्दाखेरिको दृश्यहरू। मन्दिरबाट उत्तर पश्चिम दिशातर्फमा रहेको यस अर्को मन्दिर, यस मन्दिरमा लगायत अन्य विभिन्न स्थानमा रहेका देवी देवताहरूको तस्बिरहरू देखाउने प्रयास गरेको छु। दीप प्रज्वलन गर्ने स्थान, बत्ती बाल्ने ठाउँ, बत्ती बलिरहेको छन्। परदेशी भीमसेनको मन्दिर परिसरभित्रको दृश्यहरू। मन्दिरभित्र दक्षिण दिशाबाट लिएको दृश्यहरू।
अन्तमा यस परदेशी भीमसेन मन्दिरको दर्शन गरिसकेपछि अब बाहिरिने तर्खरमा छौँ। बाहिरिँदा यात्रामा एकछिन रमाइलो गर्ने तर्खरमा छौँ, हेरिदिनु होला यात्रामा सहभागी साथीहरू।
चिन्नै छाड्यौ एकान्छी आफ्नो र अर्कोलाई, भेट्यो कि त आइहाल्छ झर्कोलाई, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। चिन्नै छाड्यौ एकान्छी आफ्नो र अर्कोलाई, भेट्यो कि त आइहाल्छ झर्कोलाई, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन।